जय मसीह। आज हामीसँग पास्टर वीरेन्द्र धनुषी हुनुहुन्छ। अगापे मण्डलीका वरिष्ठ पास्टरको रूपमा सेवाकाईमा सक्रिय रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। स्वागत छ तपाईँलाई।
हुन्छ, जय मसीह, धन्यवाद।
हामीले हिजो पनि एउटा झुटा शिक्षाको बारेमा त्यो हाम्रा दर्शकहरूले धेरै मन पराउनु भएको छ। यसको सिलसिलामा आज फेरि हामी यहोवा विटनेसको बारेमा हामी केही कुराकानी गर्नेछौँ। वास्तवमा यो यहोवा विटनेसका साक्षीहरू, यिनीहरूले किङडम हल पनि भन्दछन्, यसका बारेमा केही बताइदिनु न।
यहोवाको साक्षीहरूलाई जेहोवाज विटनेसेस भनेर संसारभरिका मानिसहरूले चिन्दछन्। यहोवाको साक्षीहरूको यो एउटा मण्डली नै हो र वास्तवमा यो बाइबली मण्डली होइन, अबाइबली मण्डली हो। यसको संस्थापक फाउन्डर चाहिँ चार्ल्स टेज रसेल एकजना अमेरिकन बाइबलको झुटो शिक्षक हुनुहुन्छ। यो चार्ल्स टेज रसेलले यहोवाको साक्षीको यो मण्डली सुरु गर्नुभन्दा पहिले उसले बाइबल स्टुडेन्ट्स एसोसिएसन भनेर एउटा मुभमेन्ट खडा गरेको थियो। अर्थात् अमेरिकामा बाइबलको अध्ययन 1870को दशकमा सुरु गरेको थियो। 1870देखि उसले बाइबलको अनौठो अनौठो झुटो शिक्षा सिकाउँदा सिकाउँदा उसले चाहिँ एक किसिमको झुटो मण्डलीको अवधारणा किङडम हल भनेर ल्यायो। त्यसपछि यसले चाहिँ यो झुटो शिक्षालाई एकदमै आक्रामक रूपमा प्रचार गर्नको लागि आफ्ना विद्यार्थी भाइबहिनीहरूको ब्रेन वास गरेर सारा संयुक्त राज्य अमेरिकाभरि उसले परिचालन गर्यो। परिचालन गरिसकेपछि यो यहोवाको साक्षीहरू, जेहोवाज विटनेसेसहरू अमेरिकामा एकदमै घर घरमै गएर घर घरमा गएर प्रचार गर्न प्रसिद्ध भए। तर धेरै सत्य क्रिस्चियनहरूले यिनीहरूको मुभमेन्टलाई मन नपराएपछि धेरै साँचा विश्वासीहरूले यिनीहरूलाई झुटो शिक्षक हुन्, झुटो शिक्षा सिकाउने यी क्रिस्चियन, नामधारी क्रिस्चियन हुन् भनेर अरूलाई इन्फर्मेसन दिए। त्यति हुँदाहुँदा पनि यिनीहरूले चाहिँ धेरै धेरै पर्चाहरू, धेरै धेरै ती किताबहरू छापेर मानिसहरूलाई आफ्नो झुटो शिक्षा सिकाउन छोडेनन्। नछोडेपछि यो यहोवाको साक्षीहरू अर्थात् जेहोवाज विटनेसहरू संसारभरिको अहिले लगभग 200 देशहरूमा फैलिएको छ र यो यहोवाको साक्षीहरू नेपालमा पनि एकदमै तीव्र गतिमा घर घरमा गएर सुसमाचार त नभनौँ कुसमाचार प्रचार गर्ने झुटो मण्डलीको रूपमा, झुटो विश्वासीको रूपमा यिनीहरू परिचित छन् र यिनीहरू हेर्दामा एकदमै आकर्षक टाई सुट लाएर घर घरमा प्रचार गर्ने, तपाईँले केही बाइबल बारेमा बुझ्नुभएको छ, के तपाईँ यहोवा परमेश्वरलाई चिन्नुहुन्छ भनेर यिनीहरूले प्रचार गर्छन् र वास्तवमा यिनीहरूले त्रिएकको सिद्धान्तलाई मान्दैनन् र प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पनि यिनीहरूले नमान्ने भएको कारण संसारभरिका साँचो क्रिस्चियनहरूले यिनीहरूलाई झुटो शिक्षाको रूपमा घोषणा गरेका छन्। र नेपालका मण्डली, हामी सत्य मण्डलीहरूले पनि यहोवाका साक्षीहरू, जेहोवाज विटनेसहरू झुटा क्रिस्चियन हुन्, नामधारी क्रिस्चियन हुन्, यिनीहरूले ख्रीष्टको नामको बदनाम गर्छन्, परमेश्वरको नाममा यी कलङ्कित सन्तान हुन् भनेर हामी यिनीहरूको बारेमा व्याख्या र विश्लेषण र हाम्रो मण्डलीलाई अवगत गराउँदछौँ।
यिनीहरू कसरी झुटा शिक्षा ठहरिए?
वास्तवमा धेरै कारणले गर्दा यहोवाको साक्षीहरू झुटा शिक्षक हुन् र वास्तवमा यहोवाको साक्षी भन्ने नाम चाहिँ यिनीहरूले एसियाको पुस्तक 43 अध्यायको 10 पदबाट यो परमेश्वरको साक्षी भन्ने नाम त एकदमै राम्रो छ, परमेश्वरको साक्षी, हामी पनि परमेश्वरको साक्षी नै हौँ, तर पनि वास्तवमा यिनीहरूको शिक्षा सिद्धान्त त्रिएकको विरुद्धमा छ। यिनीहरूले पवित्र आत्मालाई मान्दै मान्दैनन्। जस्तो कि हामी पवित्र आत्मा त्रिएक परमेश्वर मध्येको एउटा हुनुहुन्छ र उहाँ व्यक्ति हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ, तर यिनीहरूले चाहिँ पवित्र आत्मा एउटा शक्ति हो, यो चाहिँ व्यक्ति होइन भनेर यिनीहरूले सिकाउँछन्। र त्यसै गरी यिनीहरूले चाहिँ अब पाप गर्नेहरू नर्कको भागीदार हुन्छन् भनेर हामी सिकाउँछौँ, तर यिनीहरूले चाहिँ नर्कको वास्तविकताबारे बताउँदै बताउँदैनन् र भोलि 1,44,000 मात्र अभिषेक भएका यहोवाका साक्षीहरू स्वर्ग जान्छन् र बाँकी चाहिँ प्रबोध वनमा रमाउनेछन् भनेर यिनीहरूले झुटो प्रकारको शिक्षा सिकाउने र बुझाउने भएको कारण यिनीहरू झुटो शिक्षा नै हुन्।
नेपालमा यी ग्रुपहरूले कसरी आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छन्?
यहोवाको साक्षीहरूले संसारमा गरे जस्तै नेपालमा पनि घर घरमा आएर बाइबलको शिक्षा सिकाउने, यहोवाको बारेमा बुझाउने भनेर घर घरमा छिर्छन् र घर घरमा छिरेपछि यिनीहरूले नमस्ते भन्ने, हाम्रो जस्तो जयमसी पनि यिनीहरूले भन्दैनन्। अनि मानिसहरूलाई उनीहरूले बाइबलको बारेमा बुझाउने अलिअलि अनि परमेश्वर अलिअलि चिनाउने जस्तो नाटक गर्छन्। त्यसपछि यिनीहरूले आफ्नो किङडम हल अर्थात् कि आफ्नो चर्चमा बोलाउँछन्। बोलाएपछि क्रमशः यिनीहरूले बाइबलको निःशुल्क शिक्षा घर घरमा गएर हुन्छ कि आफ्नो अफिसमा बोलाएर हुन्छ कि यिनीहरूले दिन्छन्। र यिनीहरू बाइबलको शिक्षा आफ्नो जुन यहोवाको साक्षीहरूको जुन डक्ट्रिन छ त्यसमा एकदमै स्मार्ट हुने भएको कारण धेरैजना जस्तो अरू चर्चमा जाने मान्छेहरू पनि यिनीहरूको शिकार हुन्छन् र अरूहरू पनि कतिजना यिनीहरूले परमेश्वरको बारेमा सिकाएको कुराले अर्थात् आस्तिक मानिसहरू परमेश्वरकै बारेमा यहोवाकै बारेमा भनेको कारण पनि यिनीहरूप्रति आकर्षित भएर यिनीहरूको सभामा गएको मैले देखेको छु।
यिनीहरूले पनि बाइबलबाट नै प्रचार गर्छन् अनि विश्वासीहरूलाई पनि यिनीहरूले बाइबलबाटै सिकाउँछन्। अनि साधारण ती मानिसहरूलाई बाइबल पढ्दाखेरि के ज्ञान हुन्न र यिनीहरू झुटा हुन् भनेर?
वास्तवमा यहोवाको साक्षीहरूले कहिलेकाहीँ हाम्रो जस्तै बाइबल प्रयोग गरे तापनि उनीहरूको वास्तवमा आफ्नै बाइबल पनि छ। The old ट्रान्सलेसनको स्क्रिप्चर भनेर उनीहरूले आफ्नो न्यू ओल्ड ट्रान्सलेसनको स्क्रिप्चर अर्थात् बाइबललाई चलाउँछन् र त्यो बाइबलमा चाहिँ यहोवा चाहिँ परमेश्वर हुनुहुन्छ र येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताले सृष्टि गर्नुभएको एउटा रचना मात्र हुनुहुन्छ भनेर उनीहरूले सिकाउँछन्। र वास्तवमा उनीहरूले कतिपय कुरा हाम्रो जस्तै सिकाए तापनि धेरै जस्तो कुराहरू उनीहरूले गलत गलत उल्टो पाल्टो सिकाउनु भएको कारण धेरैजना नयाँ नयाँ विश्वासी र बाइबल पढ्दै नपढेको मान्छेलाई के सत्य शिक्षा र के झुटो शिक्षा हो भन्ने कुरा थाहा नै हुँदैन।
यिनीहरूको यो शिक्षालाई चाहिँ हामीले ठ्याक्कै पत्ता लगाउनलाई, थाहा पाउनलाई कसरी सक्छौँ होला?
यिनीहरूले सिकाउने झुटो शिक्षाको पहिचान भनेकै यिनीहरूको एउटा पब्लिकेसन छ र उनीहरूले एउटा बिउजनुहोस् भन्ने एउटा पत्रिका घर घरमा आएर सित्तैमा बाँड्छन्। अर्को यिनीहरूको प्रहरी धरोहर छ। अनि त्यसै गरी अरू बाइबल सम्बन्धी विभिन्न बाइबलले के सिकाउँछ भन्ने जस्ता किताबहरू यिनीहरूले घर घरमा गएर बाँड्छन्। र साथसाथै यिनीहरूले न्यू ओल्ड ट्रान्सलेसनको बाइबल, ओल्ड ट्रान्सलेसनको यो बाइबल सित्तैमा पनि दिन्छन्। र उनीहरूको चाहिँ यिनीहरू यहोवाको साक्षी हो कि होइन भनेर हामीलाई थाहा पाउनुको लागि Watch Tower Tracts and Bible Society भन्ने यिनीहरूको त्यहाँ लोगो नै हुन्छ। साथसाथै यिनीहरूले विभिन्न देशको आफ्नो contact number, post box number दिएबाट पनि हामी थाहा पाउँछौँ कि यो यहोवाको साक्षी हो, यिनीहरू झुटो शिक्षक र झुटो शिक्षा सिकाउने एक किसिमको मण्डली समूह हो भनेर हामीले चिन्नुपर्छ।
यिनीहरूको जस प्रकारले प्रचार गरिरहेका छन् नि, जो हामी साँचो शिक्षामा रहेका विश्वासीहरू, चर्चहरूले चाहिँ किन चाहिँ प्रचारमा कमी गरिरहेका छौँ?
वास्तवमा अहिले यस्तो झुटो शिक्षाहरू जस्तो कि आङसाङ होङ मान्नेदेखि लिएर यहोवाका साक्षीदेखि लिएर अरू झुटा शिक्षाहरू घर घर गएर प्रचार गरिरहेका छन्। सत्य मण्डली अहिले सेलाएको छ, किन हो थाहा छैन, तर बाइबलले भन्छ जाऊ र सुसमाचार सुनाऊ, सारा सृष्टिलाई सुनाऊ भनेर बाइबलले हामीलाई आज्ञा नै गरेको छ। तर अहिले यी यहोवाको साक्षीदेखि लिएर अरू विभिन्न किसिम किसिमका झुटो शिक्षामा एक किसिमको प्रचार गर्ने जोस जागर छ। तर हाम्रा कतिपय सत्य मण्डलीहरू घर घरमा नपुगेको कारण पनि यो झुटो शिक्षाहरू फस्टाएका छन्। यो झुटो शिक्षामा हाम्रा निर्दोष दाजुभाइ दिदीबहिनीहरू फँसेका छन् र उनीहरू त्यहाँ जानु भनेको आगोको भट्टीमा जानु जस्तै हो। तसर्थ अब हामी सत्य मण्डलीहरूले सुसमाचारमा एकदमै आक्रामक ढङ्गले मिडियाबाट हुन्छ कि पत्रिकाबाट हुन्छ कि अर्थात् सुसमाचारको ट्र्याक्स घर घर पुर्याएर हुन्छ कि अर्थात् नयाँ करार बाइबलहरू निःशुल्क घर घरमा बाँडेर पनि हामीले प्रभुको सुसमाचार सुनाउनुपर्छ, ताकि यो कुसमाचार सुनाउने झुटो शिक्षा प्रचार गर्नेहरूले चाहिँ मौका नपाउन् भन्ने मेरो चाहिँ आग्रह छ।
विशेष गरेर उनीहरूले नयाँ विश्वासीहरू साथसाथै विश्वासमा कमजोर भएकाहरूको कसरी उनीहरूले प्रलोभनमा पार्न सक्छन् वा प्रलोभनमा पारिरहेका छन्?
वास्तवमा यो झुटो शिक्षाका धेरैजना प्रचारकहरू अर्थात् मिसनरीहरूले नयाँ विश्वासी र अरू मान्छेलाई एक किसिमको राम्रो प्रकारको बोली वचन र साथसाथै उनीहरूको एकदमै राम्रो चिटिक्क परेको पहिरनले पनि आकर्षण गर्दछ। र यो उनीहरूले दोस्रो कुरा हामी चाहिँ संसारभरिका सच्चा क्रिस्चियन हौँ, एकमात्र क्रिस्चियन हौँ भनेर उनीहरूले दाबी गर्छन् र उनीहरूले आफ्नो मण्डली मात्र साँचो मण्डलीहरू हो, अरू झुटो मण्डली हो भनेर भन्ने कारण पनि धेरै नेपाली दाजुभाइहरू यो यहोवाको साक्षीमा लाग्छन्, अर्थात् यस्तै झुटो शिक्षातिर आकर्षित हुन्छन् र यो चाहिँ हुनु नपर्ने कुरा हो।
उनीहरूले आर्थिक रूपमा सहायता चाहिँ कस्ता कस्ता गर्न सक्छन् वा कस्ता कस्ता ती आर्थिक रूपमा सेवकाई गरिरहेका छन्, गरिबहरूलाई खुवाउने, पढाइदिने, के कस्ता गतिविधि गरिरहेका छन् यिनीहरूले?
वास्तवमा यिनीहरू यहोवाका साक्षीहरूले आर्थिक रूपमा त व्यक्तिगत रूपमै सहायता गर्छन् गर्यो भने, नत्र यिनीहरूको संस्थाले चाहिँ मिसनरीहरूलाई सहायता गर्दो रहेछ र विभिन्न देश जस्तो अमेरिका जानलाई अर्थात् कोरिया जानलाई, जापान जानलाई, अर्थात् अफ्रिका जानलाई, अर्थात् विभिन्न देश जानको लागि यिनीहरूले चाहिँ एक किसिमको संस्थागतै सपोर्ट गर्दो रहेछ। र यो संस्थागत सपोर्ट गरेकोबाट पनि कतिजना नेपालीहरू मिसनरी भएर जापान जान पाउने लोभमा, कोरिया जान पाउने लोभमा, अमेरिका जान पाउने लोभमा यो यहोवाको साक्षीतिर आकर्षित भएको देखिन्छ।
त्यसो भए त कतिजना चाहिँ जाने जो विदेशको मोह छ जानलाई, उनीहरू त स्वतः जाने भयो होइन र?
कतिजना विदेश जाने लोभले पनि यहोवाको साक्षीमा लाग्दा रहेछन् र जस्तो जापान जाने लोभ भयो भने धेरै जापानी मिसनरीहरू नेपालमा छ। मैले अस्ति एकचोटि एउटा जापानी यहोवाको साक्षीलाई भेटेको थिएँ। नेपालमा तपाईँहरू कतिजना हुनुहुन्छ जापानी यहोवाको मिसनरीहरू भन्दाखेरि उहाँले 500-600 जना नै छौँ भनेर भन्दै हुनुहुन्थ्यो। र धेरैजना जापानीहरूले जापान जानलाई एक किसिमको सहायता गर्ने, डकुमेन्ट्री बनाउनमा सहायता गर्ने पनि नेपालीलाई गरेको कारण र यस्तो विदेश जाने मोह भएका नेपालीहरू यस्तो यहोवाको साक्षीमा लागेर भए पनि कोही जापान, कोही कोरिया, कोही अमेरिका गएका रहेछन्।
यिनीहरूले कति देशहरूले यहोवाका साक्षीहरूलाई बन्देज लगाएको छ, देश निकाला गरेको छ, देशमा आउन दिएको छैन, देशमा आउन दिएको छैन। नेपालले पनि यस्ता केही नीतिहरू ल्याउनुपर्छ भन्ने के तपाईँलाई लाग्छ?
तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। यहोवाको साक्षीहरूलाई संसारको कतिपय देशमा उनीहरूको चर्च स्थापना गर्न, किङडम हल स्थापना गर्न, अर्थात् घर घरमा गएर बाइबलको शिक्षा दिनबाट बन्देजै लागेका छन्। वास्तवमा यिनीहरू बाइबल विरोधी, ख्रिस्ट विरोधी र परमेश्वरको नामको कलङ्कित सन्तान भएको कारण, अर्थात् यिनीहरू शैतानको एजेन्ट भएको कारण कतिपय देशले यस्तो गरेको छ। र नेपालमा चाहिँ अब यहोवाका साक्षीहरू जापानबाट मात्र पनि 500-600 नेपालमा भित्रिएका छन्। अमेरिकाबाट कति आएका छन् मलाई थाहा भएन, कोरियाबाट यसमा कति आएका छन् थाहा छैन। तर पनि हजारौँ मिसनरी यहोवाको साक्षीको नेपालमा आएर घर घरमा यिनीहरूले चाहिँ एउटा के अरे यहोवाको साक्षीको नाममा एक किसिमको आतङ्कै मचाएका छन्। र यिनीहरूले गर्दा हामी सत्य मण्डलीलाई पनि धेरै अप्ठ्यारो परेको छ। र हामी अब प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, उहाँलाई विश्वास गर्नुहोस् भनेर घर घरमा जानुपर्ने ठाउँमा यिनीहरूले चाहिँ यहोवाको साक्षीलाई चिन्नुभएको छ कि, बाइबल पढ्नुहुन्छ कि भनेर एक किसिमले भन्छन्। हो, बाइबल पढ्नु त राम्रै हो, तर बाइबललाई सही प्रकारले नपढ्ने नबुझाउने भएको कारण यिनीहरूलाई यदि सरकारले सक्छ भने त देश निकालै गरेको असल हो। र यसको लागि नेपालको सत्यमण्डलीले एक किसिमको भूमिका खेलिदिनुपर्छ र सत्यमण्डलीले यी झुटो शिक्षाहरूलाई र यिनीहरूका मिसनरीलाई देश निकाला गरे पाऊँ सरकार भनेर एउटा निवेदन दिने, अर्थात् उनीहरूलाई सरकारसित बसेर सहजकर्ताको भूमिका खेल्ने हो भने यहोवाको साक्षी जस्ता यी झुटा क्रिस्चियनहरू, के अरे त्यस्तै आङसाङ हुङ जस्ता झुटा कोरियन क्रिस्चियनहरूको भागाभाग हुन्छ र यसमा कुनै पनि दुई मत छैन।
के कस्ता अगमबानी गरेका छन्?
वास्तवमा यहोवाको साक्षीले पनि अब येशू ख्रीष्ट आउनुहुन्छ भनेर भविष्यवाणी चाहिँ समय समयमा गरेछन् र यिनीहरूले समय समयमा यहोवाको साक्षीले पनि यस्तो अगमबाणी गर्नुको कारण के हो भने आफ्नो किङडम हलप्रति अर्थात् यहोवाको साक्षीको ग्रुप बढाउनलाई अर्थात् मानिसहरूको ध्यान आकर्षण गर्नलाई यस्तो झुटो भविष्यवाणी गर्यो। तर उनीहरूले कहिले येशू ख्रीष्ट आत्मामा आउनुभयो, कहिले सशरीरले आउनुहुन्छ भन्ने जे जस्तो भविष्यवाणी गरे पनि ती सबै झुटा हुन्। किनभने प्रभु येशू ख्रीष्ट कहिले आउनुहुन्छ बाइबलले प्रष्टसँग नभनेको कारण यस्तो अगमवाणी हामी सत्यमण्डलीले चाहिँ गर्दैनौँ। तर यी यहोवाको साक्षीहरूले चाहिँ गरिसके र अब येशू ख्रीष्टको राज्य सुरु भइसक्यो भन्ने समेत पनि झुटो कुरा गर्दै यिनीहरू शिक्षा सिकाउँदा रहेछन्।
यस्ता शिक्षाबाट बच्नलाई हामीले के कस्ता सावधानीहरू अपनाउनुपर्छ?
यस्तो यहोवाको साक्षीहरूको शिक्षाबाट बच्नको लागि हामीले आफ्ना विश्वासीहरूलाई बाइबलको शिक्षा र सिद्धान्त सही प्रकारले सिकाउनु पर्यो। हामीले उनीहरूको भन्दा बढी अझ बाइबली शिक्षा र सिद्धान्तमा राख्नुपर्छ र आफ्नो मण्डलीका विश्वासीहरूलाई कुनै किसिमको खाँचो छ भने हामीले प्रार्थनासहित त्यसको लागि सहायता गर्न पनि पछि हट्नु हुँदैन। र झुटो शिक्षाले विशेष गरी शारीरिक कुरालाई पनि जोड दिने, आर्थिक कुरालाई पनि आवश्यकतामा सहायता गरिदिने भएको कारण धेरैजना हामीले सहायता गर्न नसकेका मान्छे यस्तोतिर आकर्षित हुन्छन् र त्यसको लागि हामीले आफूले भौतिकी कुरा, आर्थिक कुरा दिन नसके पनि हामीले त्यसको लागि प्रार्थना गर्नुपर्छ र हाम्रो कोही मानिससँग त्यस्तो स्रोत छ भने हाम्रा मानिसहरूलाई सहायताको लागि उत्साह दिनुपर्छ, ताकि भोलि सानो यो दुई चार पैसाको लोभले अर्थात् विदेश जाने लोभले चाहिँ कोही पनि हाम्रो मान्छे नर्कको भागीदार नहोस् भन्ने हामीले चाहिँ एकदमै होसियारी साथ यो काम पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा के भन्नुहुन्छ?
वास्तवमा अब अन्तमा भन्नुपर्ने कुरा त धेरै छन्, तर समयको पाबन्दीको कारण म धेरै महत्त्वपूर्ण केही कुरा भन्न चाहन्छु। र यहोवाको साक्षी अमेरिकाको के अरे पेन्सिल्भेनियाबाट सुरु भएको, न्युयोर्कबाट सुरु भएको एउटा झुटो शिक्षा हो। यसको फाउन्डर चार्ल्स टेज रसेल हो र यसले बाइबलको गलत गलत शिक्षा सिकाएर अहिले धेरै मानिसहरूलाई नरक छैन, स्वर्ग छैन भन्ने जस्ता कुरा गरेर भोलि अब प्रमोदवनमा हामी रमाउनुपर्छ भनेर एक किसिमको झुटो शिक्षा सिकाइराखेको छ। र यस्तो झुटो शिक्षामा लागेर हामी कोही पनि नेपाली दाजुभाइ जो संसारभरि छौँ अर्थात् नेपालमै छौँ, आफ्नो आत्मालाई गुमाउनु हुँदैन। र परमेश्वरको वचनले प्रष्टसँग मत्ती 24 अध्यायमा भनेको छ, अन्तको दिनमा झुटो शिक्षकहरू खडा हुनेछन्, मै येशू ख्रीष्ट हुँ भनेर आउनेछन्, तर त्यस्तोहरूको पछि नलाग, तर मैले जुन साँचो शिक्षा र सिद्धान्त दिएको छु त्यसैमा अडिग भएर बसिराख भन्दछ। र हामी यदि झुटो शिक्षा यहोवाको साक्षीमा लागेका छौँ भने पनि पश्चाताप गर्दै हामी सत्य मण्डलीमा आएर सत्य शिक्षा बुझ्ने प्रयास गरौँ। जसरी प्रेरितको पुस्तकमा हेर्दछौँ, बेरियाको क्रिस्चियनहरूले पावलले सिकाएको शिक्षा बाइबलले हो कि होइन, कतै पावलले गलत झुटो शिक्षा पो सिकायो कि भनेर ती बेरियन क्रिस्चियनहरूले एकदमै जाँच गरेका थिए, चेक गरेका थिए भने जस्तै अहिलेका प्रत्येक बाइबल पढ्ने परमेश्वरका जनहरू अर्थात् क्रिस्चियनहरूले जाँच्नुपर्छ, म कतै झुटो शिक्षाको मेम्बर त भएको छैन, यदि कसैले उल्टो पाल्टो बाइबलले शिक्षा त सिकाइराखेको छैन, अर्थात् कोही आफ्नो सम्प्रदायको लागि, कोही आफ्नो व्यक्तिको नाम चम्काउनलाई यस्तो कुरा त गरिराखेको छैन। यो जाँचेर हामी चाहिँ बाइबलको पछि लाग्नुपर्छ। हामी कोही पनि यहोवाको साक्षीको पछि, हामी कोही पनि अरू नै झुटो शिक्षाको पछि लाग्नु हुँदैन, हामी कुनै संस्थाको पछि पनि लाग्नु हुँदैन। हामीले प्रभुलाई हेरेर परमेश्वरको पछि लाग्नुपर्छ र बाइबलको शिक्षा नै आधिकारिक शिक्षा हो र बाइबल सत्य छ र बाइबलमा कुनै पनि उलटपालट गर्ने कुरा होइन। र प्रष्टसँग बाइबलले त्रिएक परमेश्वरको बारेमा भनेको छ। बाइबलले प्रष्टसँग प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर भनेको छ। तर यो यहोवाको साक्षीले येशू ख्रीष्ट परमेश्वर होइन, उहाँ त सृष्टि गरेको परमेश्वरको पुत्र हो भनेर मात्र उनीहरूले सिकाउँछन्। त्यसै गरी उनीहरूले यस्ता धेरै गलत गलत कुरा शिक्षा र सिद्धान्तहरू परिवर्तन गर्दै गर्दै आज यो अवस्थासम्म यो पुगेको छ। र यसको बारेमा तपाईँ यो झुटो शिक्षा मैले मात्र भनेको होइन, हाम्रो नेपालको मण्डली मात्र भनेको होइन, संसारभरिका धेरै सत्य मण्डलीहरूले यहोवाको साक्षीलाई झुटो शिक्षाको एक नम्बरमै राखेका छन्। तसर्थ यो झुटो शिक्षामा हामी कोही पनि नेपाली दाजुभाइ, कोही पनि सत्य मण्डलीहरू जानु हुँदैन। र यिनीहरूले चाहिँ अब आफ्नो देशलाई नै माया गर्न सिकाउँदैनन्, जस्तो कि आफ्नो राष्ट्रको राष्ट्रिय गान गाउनु हुँदैन, सेनामा भर्ना हुनु हुँदैन, अनि रक्तदान गर्नु हुँदैन भनेर बाइबल विरोधी शिक्षा सिकाउँछ। तर बाइबलले आफ्नो राष्ट्रलाई प्रेम गर्नको लागि सिकाउँछ। जसरी वचनमा लेखेको छ, जुन देश मैले तिमीलाई दिएको छु त्यो देशमा तिम्रो आयु लामो होस् भनेर बाइबलले सिकाउँछ। तर जुन देशको मा तिमी जन्मेका छौ त्यो देशको नियम कानुनमा रह भनेर सिकाएको छ। तर यहोवाको साक्षीले राष्ट्रको सेनामा भर्नै नहुने, रक्तदानै नगर्ने, अनि त्यसै गरी अरू के अरे राष्ट्रको झन्डालाई मान्नु हुँदैन, राष्ट्रको राष्ट्रिय गानै गाउनु हुँदैन भन्ने समेत एकदमै राष्ट्र विरोधी कुरा सिकाउँछन्। र यही भएर यहोवाका साक्षीलाई कतिपय राष्ट्रले त्यो देशमा आउनबाट नै बन्देज पनि लागेका छन्।
र यिनीहरूलाई एकदमै अमेरिकातिर त यहोवाको साक्षीहरू हाम्रो घरमा आउनलाई मनाही छ, आयो भने तिमीहरूलाई हामी बन्दुकले हान्छौँ समेत भनेर मान्छेले यिनीहरूको आतङ्कबाट बच्नको लागि साइनबोर्डै राखेका हुन्छन्। र यस्तै अब नेपालमा यस्तो साइनबोर्डै राख्ने प्रकारले त आएका छैनन्, तर पनि मैले सुनेको धेरै नेपालीहरूलाई घर घरमा आएर विभिन्न किसिमको दुःख दिने, तनाव पार्ने काम गरेको कारण कतिजना हिन्दूहरूले पनि हामीलाई चाहिँ तपाईँहरू के हो यस्तो घर घरमा आएर गर्नुहुन्छ भनेर हामी सत्य शिक्षाकाहरूलाई समेत अलिकति गाह्रो पार्ने कुरा हुन्छ, तर उनीहरूलाई थाहा हुँदैन। यहोवाका साक्षीहरूले यो देशमा थुप्रै मिसनरीहरू पठाएको छ। जापानबाट, अमेरिकाबाट, कोरियाबाट लगायत अरू देशहरूबाट पनि यहाँ मिसनरी आएका छन् र उनीहरूको संस्थाले नै उनीहरूको खर्च पर्च बेहोर्दो रहेछ र त्यसपछि उनीहरूलाई विभिन्न देशमा फेरि अर्को देशमा जानलाई उत्साह दिँदा रहेछन्। र यिनीहरूले यस्तो किसिमको झुटो शिक्षाको आक्रामक प्रचार गरेको अवस्थामा हामी नेपालको सत्य मण्डली सेलाएर बस्नु हुँदैन। हामी प्रभुको सुसमाचार ख्रिस्टको प्रचार गर्नुपर्छ र हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ, हाम्रो प्रभुमा मुक्ति छ, प्रभुमा चङ्गाइ छ भनेर हामीले सत्यको घोषणा गर्नुपर्छ। र सत्य शिक्षा सेलाएको कारण अहिले अब यो झुटो शिक्षाले यस्तै किसिममा उपद्रव धेरै गरेको कारण सरकारले पनि अब त्यो झुटो शिक्षालाई गाह्रो पार्दैन, हामी सत्य मण्डलीको पास्टरहरूलाई पो नभए नभएको आरोप लगाएर फसाउन पनि खोजिराखेको छ। तसर्थ हामीले प्रार्थनासहित सुसमाचारको लागि कम्मर कसौँ र सुसमाचारको लागि पावलले भने जस्तै नशर्माऔँ भन्ने कुरा म राख्दछु। हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह।